अरुन्धती समेताय महर्षय वसिष्ठाय रामास्य काण्ड वैराग्य समनाय नमो नमः। लोकतन्त्र अहिले बाँदरको हातमा नरिवल जस्तो भएको छ। चारैतिर पीडा मात्रै छ, गुनासो मात्रै छ। युवाहरू उत्साहित छैनन्, तरुणहरू देशमा खोज्नलाई गाह्रो छ, मलामी जाने मान्छे भेटिएको छैन, गाउँमा जग्गा बाँझो बसेको छ, गाई भैँसी पालेका गोठहरू भत्किएका छन्, आँगनहरू उजाडिएका छन्, बुढा वृद्ध आमाहरू त्यस गाउँ गाउँमा घरमा छन्। युवाहरू बाह्य राष्ट्रहरूमा गएर पसिना बगाएर रगत र पसिनाको कमाई नेपाल राष्ट्रलाई पठाउनु भएको छ। मानिसको जात मानिसै हो। जाति तथा लिङ्ग भेद रहित समाजबाट अहिले हामी अगाडि बढ्नु पर्दछ, अनि मात्रै राष्ट्र र राष्ट्रियताको चिन्तन हुन्छ। भेद र विभेदमा जानु हुँदैन, हामी एकले अर्कालाई अपमान गर्नु हुँदैन। सबै जातिलाई सबै भाषीलाई उच्च सम्मान गरी धर्म, आगोको पनि धर्म छ, सूर्यको धर्म छ, पृथ्वीको धर्म छ, पानीको धर्म छ।
घर घर जाउँ, मन्दिर मन्दिर जाउँ, आफ्नो आफ्नो धर्म संस्कृति बचाउँ, धर्म सापेक्ष बनाऊ, हिन्दू राष्ट्र कायम गरौँ। अब देशभरि अब हिजो यहाँ हरेक मान्छेको तर्क के भयो भन्नुहुन्छ भने राजावादीको आन्दोलन तुइयो, सकियो, त्यो होइन, अब सुरु भयो। हिन्दू राष्ट्र नेपाल बन्नुपर्छ। राजा सहितको, राष्ट्र सहितको हाम्रो अभिभावक छैनन् अहिले। अभिभावक नभएको अवस्थामा अब अभिभावक चाहिएको छ हामीलाई। अब हामी देशमै रहेर देशको उत्पादन हाम्रो हरेक देशले हामीलाई मागिरहेको छ। हामीलाई दुबईले पानी मागिरहेको छ, हामीले हाम्रो चाहिँ के अरे मालदिप्सले तरकारी मागिरहेको छ। हाम्रो हरेक उत्पादनहरू हरेक देशमा हाम्रो पुग्ने चाहिँ माध्यम छ, तर किन गर्दैनन्?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
रामाय रामभद्राय रामचन्द्रस्य वेदसे नाथाय रघुनाथाय सीताय पतये नमः। अरुन्धती समेताय महर्षय वसिष्ठाय रामास्य काण्ड वैराग्य समनाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। माता च वसुधा देवी पिता देवो महेश्वरा बान्धवा शिवभक्ता च स्वदेशो भुवनत्रयं। सभाका सभापति महोदय, यस गरिमामय सम्मेलनका पत्रकार साथीहरू, म धेरै वर्ष छायामा ओझेलमै बसेर आएको। 2063 सालको सम्बोधनपछि नेपाल र नेपालीहरूले उत्साह ल्याए, नयाँ उज्यालो आयो, नयाँ बिहानी प्राप्त गऱ्यौँ, अब देशमा एउटा नयाँ अङ्कुर पलाउँछ भनेको, तर अँध्यारो नेपालको एउटा कुनामा आज भृकुटी मण्डपको रिपोर्टर्स क्लबमा बाध्य भएर आइपुग्नु परेको छ। सर्वप्रथम विविध कारणले यो हाम्रो राष्ट्रको सांस्कृतिक राष्ट्र, सनातन राष्ट्र, हिन्दू राष्ट्र भन्ने शब्द हटाउनु हुँदैन भनेर सुझाव प्रस्तुत गरेका थियौँ। गोरखापत्रले सबभन्दा पहिलो विरोध सभामा शङ्कर पाण्डेका साथमा उहाँ सभासद हुनुहुन्थ्यो, त्यति बेर हामीले विरोध गरेको कार्यक्रम प्रथम कार्यक्रम हो। गोरखापत्रमा छापिएको छ, सूचना विभागले त्यति बेर सूचना प्रकाशन गरेको छ। र म के निवेदन गर्न चाहन्छु भने छोटोमा हामी अहिले अप्ठ्यारो स्थितिमा छौँ। हामीले प्राप्त त गऱ्यौँ लोकतन्त्र। लोकतन्त्र अहिले बाँदरको हातमा नरिवल जस्तो भएको छ। चारैतिर पीडा मात्रै छ, गुनासो मात्रै छ। युवाहरू उत्साहित छैनन्, तरुणहरू देशमा खोज्नलाई गाह्रो छ, मलामी जाने मान्छे भेटिएको छैन। गाउँमा जग्गा बाँझो बसेको छ, गाई भैँसी पालेका गोठहरू भत्किएका छन्, आँगनहरू उजाडिएका छन्, बुढा वृद्ध आमाहरू त्यस गाउँ गाउँमा घरमा छन्। युवाहरू बाह्य राष्ट्रहरूमा गएर पसिना बगाएर रगत र पसिनाको कमाई नेपाल राष्ट्रलाई पठाउनु भएको छ। हेर बिचरा चमेरो झैँ मरेर लास च्यापिएर प्रत्येक दिन प्राय गरेर हाम्रो देशमाथि मृतक लासहरू आइपुग्छन्। यस्तो अवस्थाबाट नेपाल नेपाली गुज्रेका छौँ। हामी भारतलाई र बेलायतलाई पनि ऋण दिन सक्ने, ऋण लगाउने राष्ट्र परराष्ट्रमा हामी चाहिने तत्कालीन समयमा सुनको मुद्रा चलाउने देश आज बडा अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। अत्यन्तै ठुलो गुनासो र पीडा हामीलाई छ, हजुरहरूलाई पनि छ, देशलाई छ। अहिले देशले न्याय पाएको छैन। न्याय दिने दाताहरू अँध्यारो कुर्सीमा धृतराष्ट्रहरू, संवेदनशील कुरा आयो। न्याय दिने दाताहरू पनि राज्यमा धृतराष्ट्र जस्ता भएका छन्। धृतराष्ट्र भनेको अन्धो हो, न्याय अन्धो भनेको छ। अन्धा कानुनभित्र त्यहाँ विभिन्न प्रकारका प्रकोपहरू देखिएका छन्। देशमा विभिन्न प्रकारका अपराधहरू बढेका छन्। आतताई भन्ने शब्द मैले बाध्य भएर बोल्नु पर्यो। आतताई प्रकृति सिर्जना भएको छ। घर घरमा कली कलौ कली भएको छ। रणचण्डी जाग्या छ। एकता छैन, परिवारमा एकता छैन, शान्ति सद्भाव छैन, राजनीतिक माथिल्लो निकायले केही दिन सकेका छैन। आफै अभिभावक विहीन बनेका छौँ। हाम्रा स्वामी र मालिक भनेका यही धार्मिक भगवान पशुपतिनाथ, आराध्य देव भोलेबाबा पशुपतिनाथ, सांस्कृतिक सहर अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने हाम्रो सूर्य चन्द्र अङ्कित झन्डा पनि धरापमा पर्न लागेको छ। बडा अँध्यारो समयमा अहिले हामीहरू छौँ। यहाँ अघि प्रश्न चलेको थियो चार जात र 36 वर्णको कुरा, ती कुराहरूमा अहिले हामी अल्मलिनु हुँदैन। बालकृष्ण समाजीले भन्नुभएको छ, लेख्नु पनि भएको छ, मानिसको जात मानिसै हो। जाति तथा लिङ्ग भेद रहित समाजबाट अहिले हामी अगाडि बढ्नु पर्दछ, अनि मात्रै राष्ट्र र राष्ट्रियताको चिन्तन हुन्छ। भेद र विभेदमा जानु हुँदैन, हामी एकले अर्कालाई अपमान गर्नु हुँदैन। सबै जातिलाई सबै भाषीलाई उच्च सम्मान गरी धर्म, आगोको पनि धर्म छ, सूर्यको धर्म छ, पृथ्वीको धर्म छ, पानीको धर्म छ, विभिन्न प्रकारका, अहिले म त्यसलाई वर्णन गरिरहन सक्दिनँ। सबैको धर्म छ, हजुर हाम्रो पनि धर्म छ। हजुर हाम्रो धर्म के हो? धर्म रक्षते रक्षता, हामीले यो पृथ्वीको रक्षा गर्नुपर्छ। अहिले पर्यावरणमा विभिन्न प्रकारका विघ्न बाधा आएका छन्। हिमालमा भनेको बेलामा हिउँ पर्दैन, खेती किसानको भनेको बेलामा पानी पर्दैन, सारा ठाउँहरूमा भूमिहरू बन्जर भएका छन्। राम्रा राम्रा जमिनहरू चाहिने हजुरको बिक्री वितरण गरेर पट्टिङ गरेर विभिन्न प्रकारका चाहिने भवनहरू निर्माण गरिएको छ। त्यसले राष्ट्रलाई समुन्नत बनाउँदैन, दुखी गराउँदै जान्छ। कृषिमा नयाँ क्रान्ति गरेर देशलाई, तरुणहरूलाई काम दिने, ठाउँ दिने, माम दिने गरेर यो राष्ट्रलाई उन्नत राष्ट्र बनाउन सबै क्षेत्रबाट, धार्मिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट उही एउटा राष्ट्रिय गीतमा भनेको छ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, पत्रकारहरू पछि अँध्यारोमा मेरो देश थियो भन्ने मात्रै नहोस्, यो नेपाल सिंहको चन्द्र सूर्य अङ्कित झन्डा भएको देशलाई अरूले हमला गर्दैछ। यहाँ गिद्धे आँखा गाडिएको छ। मैले सबै कुरा बोल्न पनि मिल्दैन, यहाँ अलि अप्ठ्यारो स्थितिमा हामी छौँ। सबैलाई राष्ट्रिय एकताको लागि आह्वान गर्दै धार्मिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका एकता कायम गरेर राष्ट्रमा गोलबन्दी भएर यो राष्ट्रलाई सुमधुर, उन्नत, सनातन, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, अभिभावक सहितको नेपाल गराउनका लागि सबै क्षेत्रलाई हार्दिक अनुरोध गर्दै आज हजुरहरूको सानिध्यबाट यो मञ्चबाट बाध्य भएर खुला मञ्चमा यसै गरी यी जगतबहादुर थापा योद्धा हुन्, उनको सहयात्री म हुँ। अब 17,000 वाइसिएल साथीहरूले घेर्दा पनि नडराएको योद्धा, उहाँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु। म टुँडिखेलमा तत्कालीन समयमा त्यहीँ थिएँ र उहाँले त्यही जोस पोख्नलाई बोलाउनु भएको हो। हामी अरूको अगाइमा होइन, हाम्रै अगाडि हिँड्न चाहन्छौँ। अरूको लैलैमा होइन, तालाबाजी लैलैमा होइन, लैलै बाबु यो बाटो हिँड भनेर जागृत गर्न चाहन्छौँ। राजालाई पनि राजालाई ठाउँ नछोड्नका लागि राजा हुने हो भने राजा हुनका लागि ठाउँ नछोड्न र जनताको अधिकार प्रजावत्सल हुनका लागि जिम्मेवार वहन गर्नलाई चाहन्छु। राजनीतिक नेताहरूलाई भन्न चाहन्छु, तिमीहरू आफ्नो हैसियतलाई नबिर्स, भन्न त तेरो के तागत छ र भनिबक्सला। म तत्कालीन 35 वर्ष अगाडि मेरै घरमा किशुनजी स्वर्गीय कृष्णप्रसाद भट्टराईजीको प्रचार समितिको कार्यालय भएको व्यक्ति हुँ। मलाई परिचयहरू दिनुपर्ने छैन र म सामाजिक धार्मिक व्यक्ति सबैसँग एकता कायम गरेर राष्ट्रमा प्रजातन्त्र हुनपर्छ। प्रजा मोटा भया दरबार बलिया हुनेछन् भन्ने शब्दलाई पनि हामीले लिनुपर्छ। न्याय नपाए गोर्खा जानु भन्छन्। म पुरानो वंशज गोर्खाको हुँ। गोर्खाले पनि न्याय पाएको छैन, गोर्खालीले पनि न्याय पाएको छैन। नेपाललाई विभिन्न प्रकारका ज्योतिष साथीहरूले विभिन्न भविष्यवाणी गर्नुहुन्छ। भविष्यवाणीतिर नलम्किनुहोस्। तपाईँहरू के गर्नुहोस् भने एकता कायम गरेर सर्वप्रथम वैदिक सनातन हिन्दू राष्ट्र नेपाल थियो, अहिले पनि हुन्छ, भोलि पनि छ। गौमातालाई चाहिँ सम्मान गर्दै राष्ट्र र धर्मलाई सम्मान गर्ने एकतामा हात मिलाउनुहोस्। अरूले एकले अर्कालाई छिर्कानी हालेर पछाडि पार्ने काम नगर्नुहोस्। सबैलाई समानता कायम गर्नुभयो भने धर्म सापेक्ष निरपेक्ष भनेको धर्म नभएको, धर्म आगोको पनि छ, पानीको पनि छ, देशको पनि छ, पृथ्वीको पनि छ, सबैको धर्म छ। पञ्च प्रकृति आकाश वायु अन्तर्गत हामी 12वटा शान्तिलाई सम्मान गरी वेद पुरुषलाई शान्ति गर्ने पूर्वीय दर्शनमा हुर्किएका नेपाल र नेपाली सबैलाई उन्नत नेपाल र यो राम राज्य उहाँले ल्याउनु भएको प्रस्तावनालाई सबै क्षेत्रबाट विभिन्न धार्मिक सामाजिक क्षेत्रबाट त्यसै गरिकन असन्तुष्ट सबै पक्षबाट सहकार्य गरी अगाडि बढाई नेपालका आँखामा भएको अहिले भएको आँसु पुस्ने काम गरियोस्। नेपालीहरू कोही नरुन्, कोही दुखी नहुन् भन्ने कामना गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय वैदिक सनातन हिन्दू राष्ट्र नेपालको।
अहिले हामीले अभियान चलाइरहेको छौँ। यो किन भनिएको भने हाम्रो देश नेपाल स्वर्ग छ, त्यस कारणले गर्दा यस स्वर्गमै आऊ, स्वर्गमै बस र स्वर्गमै मोक्ष बन भनेर हामीले के भनेको छौँ भने हरेक जनतालाई हामीले आह्वान गरेको छौँ। त्यसकारण यस धार्मिक कार्यक्रम सँगसँगै हामीले एउटा पनि बनाएका छौँ, घर घर जाउँ, मन्दिर मन्दिर जाउँ, आफ्नो आफ्नो धर्म संस्कृति बचाउँ, धर्म सापेक्ष बनाऊ, हिन्दू राष्ट्र कायम गरौँ भनेर हामीले भनी पनि राखेको छौँ। त्यस अन्तर्गत यस स्वर्ग जस्तो देशलाई यस हाम्रो देशका राजनीतिक दल, राजनीतिक पक्षबाट नर्क जस्तो बनाइसकियो। त्यस कारणले गर्दाखेरि अब हामी हरेक ठाउँबाट, हरेक परिस्थितिबाट हामी एकजुट भएर अगाडि बढे देशलाई विकास उन्मुख बनाऊँ, हाम्रो देशका जनता नबेचौँ, हाम्रो देशको उत्पादित वस्तु बेचौँ भनेर हामीले यस क्षेत्रमा पत्रकार सम्मेलन पनि गरिरहेको छौँ। यस पत्रकार सम्मेलन किन गरिएको भनेर हजुरलाई लाग्न सक्छ। हामीले भोलिबाट विभिन्न कार्यक्रम गर्दैछौँ। अब देशभरि अब हिजो यहाँ हरेक मान्छेको तर्क के भयो भन्नुहुन्छ भने राजावादीको आन्दोलन तुइयो, सकियो, त्यो होइन, अब सुरु भयो। हिजो चाहिँ
रामराज्य परिषदको चाहिँ सुरु भयो।
यस क्षेत्रमा हिजो चाहिँ एउटा राजनीतिक दलले सुरु गर्यो, एउटै राजनीतिक दल पाँचवटा भूमिका खेल्दै सुरु गरेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ यस्तो हुन हुँदैन। राजनीतिक दलले सधैँभरि चाहिँ हस्तक्षेप गर्न हुँदैन, राजनीतिक दलको मात्रै सधैँभरि हस्तक्षेप गरेर चाहिँ देश सकाउन हुँदैन, देश लुट्न हुँदैन, देश बिगार्न हुँदैन भनेर अब हामीले चाहिँ अब धार्मिक तरिकाबाट एउटा चाहिँ धार्मिक गठबन्धनबाट, रामराज्य परिषदबाट अब हामी देशको लागि देशमा निकास निकाल्छौँ, हामी एउटा निचोड निकाल्छौँ भनेर हामीले भोलि 2 बजे माइतीघर मण्डलामा आह्वान गरेको छौँ। हाम्रो शान्तिपूर्ण र्याली, हामी शान्तिपूर्ण र्याली गर्छौँ, हामी हिंसात्मक कहीँ पनि हुन दिँदैनौँ, हुन पनि हुनु हुँदैन। त्यस कारणले गर्दा अब हिन्दू राष्ट्र नेपाल बन्नुपर्छ। राजासहितको, राष्ट्रसहितको हाम्रो अभिभावक छैनन् अहिले। अभिभावक नभएको अवस्थामा अब अभिभावक चाहिएको छ हामीलाई। अभिभावक सहित हामी देशलाई एउटा चाहिँ निचोडमा पुर्याउने प्रेरणा गरिरहेका छौँ। हामी मेन कृषिमा हामी आधारित किन छौँ र हामी किन कृषिमा चाहिँ हामी सधैँभरि कृषि कृषि भनिरहेको छौँ त? यसमा म केही कुराहरू पस्याइदिन्छु। हाम्रो के भयो भने हाम्रो देशको चाहिँ जनता मात्रै बेचिने प्रावधान भएकोले गर्दा अब हामी देशमै रहेर देशको उत्पादन हाम्रो हरेक देशले हामीलाई मागिरहेको छ। हामीलाई दुबईले पानी मागिरहेको छ, हामीले हाम्रो चाहिँ के अरे मालदिप्सले तरकारी मागिरहेको छ। हाम्रो हरेक उत्पादनहरू हरेक देशमा हाम्रो पुग्ने चाहिँ माध्यम छ। तर किन गर्दैनन्, किन नगरिएको त भन्दा कुनै पनि एउटा तन्त्र यस्तो छ कि जुन तन्त्र आफ्नो मात्रै काम गरेर आफ्नो मात्रै कुरालाई अगाडि बढाउनको लागि उसले कसैलाई पनि दिँदैन। म आफैले पनि मालदिप्समा मैले व्यापार सुरु गरेँ, त्यो क्रममा हामीलाई यति धेरै कठिनाइ भयो कि त्यो हाम्रो यहाँबाट त्यहाँ त्यो सामान पुर्याउनको लागि धेरै हामीलाई चाहिँ कठिनाइ भयो। तर मैले पछि सक्सेस पनि गराएँ, म अहिले पनि गरिरहेको छु। त्यस कारणले हाम्रो देशमा कुनै पनि उत्पादित वस्तुलाई एक्सपोर्ट गराउन हरेक राष्ट्रले हामीसँग कसैले पानी मागिरहेको छ, कसैले खाद्य वस्तु मागिरहेको छ, कसैले तरकारी मागिरहेको छ, तर हामी किन बेच्न सक्दैनौँ त? हाम्रो किन हाम्रो देश निर्दयी भएर बसिया छ? किन कोल्ड स्टोर सञ्चालन गर्न सक्दैन? किन स्टोरेज गर्न सक्दैन? यी कुराहरू चाहिँ धेरै कुराहरू हामीले चाहिँ अबको दिनहरूमा अब हाम्रो रामराज्य परिषद, हाम्रो हिन्दू राष्ट्र अभियान, यसले चाहिँ हाम्रो हरेकलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर हामी अगाडि बढिरहेको छौँ।